वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, विभिन्न सन्दर्भहरू छन्। अब आज चाहिँ एउटा विषयले अलिकति संवैधानिक प्रश्न पनि उठायो, फेरि राजनीतिक प्रश्न आफैमा हुँदै हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभयो र एमालेको सदस्यता नवीकरण गरेको घोषणा गर्नुभयो। त्यो पार्टीभित्र एक खालको आन्तरिक बहस पेचिलो भइराखेको छ र यो चाहिँ एउटा पूर्व राष्ट्रपति भएको मान्छे दलीय राजनीतिमा आबद्ध हुने कुराले खालि एउटा दल विशेषको मात्रै चासोको विषय नभएर आम नागरिकको पनि चासो र सरोकारको विषय जस्तो पनि भयो, किनभने पूर्व नजिरहरू हामीसँग त्यो खालका छैनन् र पहिलोपटक उहाँले यो गर्दाखेरि यो ठिक कि बेठिक अथवा कानुन सम्मत हो कि होइन, अथवा यसलाई खालि राजनीतिक आयाममा मात्र हेर्ने कि संवैधानिक कानुनी दृष्टिकोणले पनि हेर्ने भन्ने बहस उठिरहेको छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डितले कसरी हेर्नुभएको छ यो विषयलाई भन्ने मेरो पहिलो जिज्ञासा।
शिवजी, तपाईँले एउटै प्रश्नमा धेरै तथ्य विषयवस्तुलाई उठान गर्नुभएको छ। म सकेसम्म दुईटा तिनवटा तहबाट तपाईँले उठान गरेका प्रश्नको जवाब दिने प्रयास गर्दछु। सर्वप्रथम भूतपूर्व राष्ट्रपति के अरे हाम्रो चाहिँ विद्यादेवी भण्डारीज्यू, जो अहिले भूतपूर्व अवस्थामा दुई टर्म राष्ट्रपति पद खाएर आज फेरि उहाँले आफ्नो सुविधा सहुलियत त्यागेर म सक्रिय राजनीतिमा फर्किन्छु भनेर त्यति मात्र होइन, त्यो उहाँको पार्टी नेकपा एमालेको सदस्यता पनि रिन्यू भइसक्यो भने एउटा पक्ष, पार्टीको छैन भने अर्को पक्ष, त्यो विवाद आफ्नो ठाउँ होला।
पक्ष
तर उहाँ राजनीतिमा फर्किने जमर्को गरेर जानुभयो। यसको साथसाथै उपराष्ट्रपति नन्दबहादुर पुन पनि भइसक्यो र इस्यु त त्यही हो।
उहाँ त उपाध्यक्ष भइसक्नुभयो, पार्टीले स्वागत गरिसक्यो उहाँलाई।
संवैधानिक कानुनी राजनीतिबाट हेर्दाखेरि इस्यु एउटै थियो, तर आज मिडिया छापामा केवल विद्यादेवी भण्डारी मात्रै केन्द्रित छन् र विद्यादेवी भण्डारीको मात्रै विषयलाई लिएर राष्ट्रपति चाहिँ राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने प्रश्न छ। अब हाम्रो संविधानले के भन्दछ त? हाम्रो संविधानले एउटा राष्ट्रपति भइसकेर आफ्नो पूर्णकाल, त्यसमा पनि नेपालको संविधानले कुनै पनि व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति हुन सक्दैन भन्ने राखेको व्यवस्थालाई हाम्रो विद्यादेवी भण्डारी, सम्माननीय भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू दुई टर्म राष्ट्रपति भएर अवकाश लिइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किन चाहनुभयो। संविधानले त्यसलाई निषेध गरेको छैन, एकचोटि राष्ट्रपति भएर फर्केर आउने कुरामा रोकेको छैन। तर यदि नैतिकताको कुरा हेर्ने हो र जुन मकसदबाट हेर्ने हो भने कुनै पनि चाहे राष्ट्रपति चाहे उपराष्ट्रपति एकचोटि यस्तो सम्मानित पदमा पुगेर राष्ट्रकै प्रमुख, राष्ट्रकै संरक्षक भएर गरेको व्यक्तिले सामान्यतया राजनीतिमा नफर्किँदा पनि हुन्थ्यो। तर राजनीतिमा त्यो चोइसको कुरा भयो। मेरो दृष्टिकोणमा राजनीतिमा नफर्क्यो भन्ने व्यक्तिको पनि छन्, उनको दृष्टिकोणले आउनु हुँदैन भन्ने एउटाको मान्यता छ। कसैले होइन राजनीतिबाट फर्किन पर्छ, फर्किनेमा संविधान र कानुनले रोकेको छैन, नैतिकताको पनि कुरा हुँदैन। कहिले राष्ट्रलाई चाहियो, पार्टीलाई चाहियो भने फर्किन सक्छ भन्ने एउटा धारणा छ। एउटा गिलासमा आधी पानी भरिएको छ भन्ने एउटा भन्छ, आधी खाली अर्कोले भन्छ, कुरो त उही हो।
कुरा एउटै हो।
त्यसै खाली आधी भयो भने खाली भरियो भए पनि आधी त आधी नै हो। त्यसै यो दृष्टिकोण भएको कानुन त संविधान त उनी अहिले चुनाव लड्नको लागि पार्टीको राजनीतिमा आउनु चाहिँ रोकटोक चाहिँ छैन।
डाक्टर साहब, जस्तो अब नेपालको गणतन्त्र भर्खरै 16, 17, 18 वर्ष यस्तै यस्तै आसपास 20 वर्षभन्दा कम उमेरको गणतन्त्र भयो होइन। अहिलेसम्म कुनै पनि राष्ट्रपतिले, पूर्व राष्ट्रपति भनेको विद्यादेवी भण्डारी र रामवरण यादव हुनुहुन्छ, रामवरण यादवले अहिलेसम्म सक्रिय राजनीतिमा फर्किनु भएको छैन, फर्किने घोषणा गर्नुभएको छैन। भोलि गर्नु होला गर्नु नहोला त्यो अलग कुरा भयो, अहिले पूर्वानुमान गर्न सकिएन। दुई कार्यकाल राष्ट्रपति भएर बाहिरिनु भएको पनि 2 वर्ष पछाडि विद्यादेवी भण्डारीले हठात अहिले चाहिँ सक्रिय राजनीतिको घोषणा गरिदिनु भयो, एमालेको सङ्गठित सदस्यता नवीकरण गरेको छु मैले भन्ने घोषणा गरिदिनु भयो। डाक्टर साहबले भन्नुभयो यो कानुनी भन्दा बढी नैतिक प्रश्न हो भनेर भन्नुभयो डाक्टर साहब, होइन? यसरी बुझ्ने हो डाक्टर साहब, यो चाहिँ नैतिकतासँग बढी जोडिएको प्रश्न हो।
हो, यो नितान्त नैतिकता र एउटा लजिकल तार्किक रूपबाट हेर्ने के कुरा नैतिकता हो भने राष्ट्र प्रमुख भइसकेको मान्छेले एउटा माथिल्लो हैसियत सबैले, किन राष्ट्रपति कुनै दल हुँदैन, एउटा कुनै दलबाट सदस्य भएर सबै दलले निर्वाचन गरिसकेपछि राष्ट्रपति सबै दलभन्दा माथि, उपराष्ट्रपति पनि माथि हुन्छन्। त्यो एउटा हैसियत प्राप्त राष्ट्र प्रमुख भएको हैसियत प्राप्त व्यक्तिले फेरि राजनीति आउँदा त उनी तल्लोमा होइन, भोलि राजनीतिमा आएपछि केन्द्रीय सदस्य मात्रै पनि हुन सक्छिन्, पार्टी अध्यक्ष मात्रै पनि हुन सक्छिन्, या पार्टी अध्यक्षबाट प्रधानमन्त्री पनि जे पनि हुन सक्ला, तर राष्ट्रपतिभन्दा मुनि हो। त्यसै हुना अर्को, तर यसको अर्को कुरा के छ भने नैतिक रूपबाट के छ भने त्यसरी राजनीतिबाट एउटा चाहिँ फड्को मारेर गइसकेको मान्छेलाई राजनीति आउनु हुँदैन भन्ने कुरा ठिकै थियो, तर विद्यादेवी भण्डारीको हकमा मात्र, किनभने पद राष्ट्रपति र उपराष्ट्रपति उही हो, एक त माथि एक त दुवै संवैधानिक हुन्, दुवै चाहिँ राजनीति जसरी राष्ट्रपति निर्वाचित हुन्छ त्यसरी उपराष्ट्रपति निर्वाचित हो। आज नन्दबहादुर पुनले पनि त लिएको कुरामा त्यत्रो विवाद आएन, जबकि आउनु पर्थ्यो। जुन कुरा आज सशक्त रूपबाट विद्यादेवीको भण्डारीको बारेमा बोलिएको छ त्यही शब्द नन्दबहादुर पुनमा आउनु पर्थ्यो, नन्दबहादुर पुनमा चुपचाप लाएर बस्यो, किनभने पार्टीगत राजनीतिबाट चाहिँ माओवादीमा उनी आउँदा अध्यक्षले स्वीकार गरेका रहेछन्, त्यसैले आयो। यहाँ एमालेमा चाहिँ विद्यादेवी भण्डारी प्रवेश गर्दाखेरि केपी शर्मा ओलीका इतर यिनीहरू पार्टीभित्रको इतर पक्षले उठाएको हुनाले भोलि यसको प्रत्यक्ष भोलि निर्वाचन गर्दाखेरि केपी शर्मा ओली र विद्यादेवी भण्डारी नै भोलि अध्यक्षको पदको उम्मेदवार हुन सक्ने अवस्था देखेको हुनाले यसले बढी आन्तरिक पार्टीगत राजनीति र पार्टीको सङ्गठनको विषयबाट नै यो प्रेरित भएर यी कुरा उठेका हुन्। अब जहाँ तक राष्ट्रपतिले भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्किन मिल्छ कि मिल्दैन, नेपालको इतिहास त छोटो छ। आज तेस्रो राष्ट्रपति रामचन्द्र, अब नेपालको त अभ्यासै भएको छैन।
कुनै अभ्यासै छैन हामीसँग त, फर्केको कोही छैन, फर्के विद्या भण्डारी हो सुरुको।
तर राष्ट्रपतिलाई बनाउने प्रेसिडेन्सियल सिस्टम भनेको त सुरुवात गरेको त अमेरिकाबाट हो। आजभन्दा 200-250 वर्ष अगाडि अमेरिकाले राष्ट्र बेलायतमा राज पद्धति थियो भने अमेरिकाले चाहिँ यो चाहिँ एउटा चाहिँ प्रेसिडेन्सियल सिस्टम गर्यो। के रहेछ त अमेरिका भन्दाखेरि हवार्ड टाफ्ट भन्ने राष्ट्रपति, अमेरिकाका राष्ट्रपति हवार्ड टाफ्ट एक टर्म राष्ट्रपति भइसकेर उनको कार्यकाल सिद्धिएपछि त्यसको केही समयपछि उनी, जबकि राष्ट्रपति सबभन्दा माथि हो, राजनीतिमा आउनु नहुने, अरू पद पनि सार्वजनिक पद पनि ग्रहण नगर्ने भन्ने मान्यता हुँदाहुँदै पनि अमेरिकाले उनलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको उदाहरण छ। उनी ट्याफ्ट आफू राष्ट्रपतिबाट रिटायर भएपछि, पदमुक्त भइसकेपछि उनी फेरि प्रधान न्यायाधीश भएका छन्। त्यस्तै केही राष्ट्रपतिले हाउस अफ रिप्रेजेन्टेटिभ पनि भएका छन्। त्यसै हुनाले अन्तर्राष्ट्रिय परिपाटी हेर्दाखेरि धेरै चाहिँ राष्ट्रपति भइसकेपछि राजनीति फर्केको चलन छैन, भारतमा पनि त्यो दृष्टान्त छैन। तर बरु नेपालमा दृष्टान्त के छ भने प्रधानमन्त्री भएको मान्छे, प्रधान न्यायाधीश भएको मान्छे पनि प्रधानमन्त्री पनि भएका छन्। जस्तो खिलराज रेग्मी प्रधानमन्त्री होइन अध्यक्षको पद दिए हुँदै पनि गएका छन्।
खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदा हुँदा हुँदै मन्त्री परिषदको अध्यक्ष भयो नि,
त्यो इतिहास छ। त्यो बेलामा यदि इतिहास नैतिकता कानुनले हेर्ने भने त्यो पनि हुन्थेन, संवैधानिक हुँदैन थियो।
त्यो त झनै हुँदैन थियो नि, झनै हुँदैन थियो नि।
त्यो समय परिस्थिति आवश्यकता त त्यसलाई पनि हामीले स्वीकार गरियो भने आजको दिन अब विद्यादेवी भण्डारीको जब नन्दबहादुर पुनको नियुक्तिलाई त्यत्रो ठुलो विरोध गरिएन, उनी पनि त उपराष्ट्रपति भएर अहिले फेरि महासचिव या कुनै पदमा आएका छन् त। जब विरोध हुँदैन भने विद्यादेवी भण्डारीको यो विरोध संवैधानिक, उनी राजनीतिबाट तल आएको कारणले होइन कि नितान्त पार्टीगत राजनीतिको दौडमा यो राष्ट्रपतिको एकदम माया गरेको आवरण ढाकेर आफ्नो राजनीतिक एमाले भित्र भएको शक्ति द्वन्द्वको लागि यसलाई चाहिँ लडाइँको एउटा उत्पत्तिको रूपबाट चाहिँ राष्ट्रपतिको यो कुरा उठेको हो।
डाक्टर साहब यसलाई यसरी हेर्नु होला, जस्तो डाक्टर साहबले भन्नुभयो कतिपय देशमा राष्ट्रपति भइसके पछाडि फेरि फर्केर सक्रिय राजनीति गरेको या अर्को पदमा गएका उदाहरणहरू पनि छन्। त्यो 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 केही उदाहरणहरू त्यस्तो छन्।
जस्तो रसियामा पनि भयो, पुटिन पहिला चाहिँ राष्ट्रपति थियो, प्रधानमन्त्री भयो, फेरि उनको संविधानले के भने 2 वर्षभन्दा नपाउने भएर आएका थिए।
रसियामा पनि त्यो खालको राष्ट्रपति भयो, फेरि प्रधानमन्त्री भयो, फेरि राष्ट्रपति भयो, उनले अब त्यस्ता पनि अभ्यासहरू भयो। तर सामान्यतया चाहिँ सर्वोच्च पदमा गइसके पछाडि फेरि फर्केर त्योभन्दा तल्लो पदमा जाने अभ्यासहरू कमै पनि देखियो। जस्तो हामीले
त्यो राम्रो चाहिँ होइन मेरो दृष्टिकोणबाट, नआउँदा पनि हुन्थ्यो। तर
जस्तो भारतकै कुरा गर्ने हो भने राष्ट्रपति भइसकेका मान्छेहरू त्यसरी सक्रिय राजनीतिमा फर्केर आएको त्यस्तो उदाहरण देखिएन हामीले भारतको हेर्ने हो भने, होइन डाक्टर साहब? त्यो यो त अन्तर्राष्ट्रिय सन्दर्भमा हामीले हेर्यौँ, अलिकति नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि त हामीसँग अभ्यास छैन।
यदि विद्यादेवी भण्डारी आउनुभयो, साँच्चै आएर त्यसलाई पार्टीले स्वीकार गर्यो या कुनै पदमा जानुभयो भने त्यो नै अभ्यास बन्ने भयो। विद्या भण्डारीले कोरेको बाटो नै एउटा अभ्यास बन्ने बाटोमा जाने भयो।
अनि सर
अहिलेसम्म हामीसँग नेपालको अभ्यास छैन।
अभ्यास त सुरु भइसक्यो नि, नन्दबहादुर पुन त गइसक्यो नि राष्ट्रपति।
राष्ट्रपतिको हकमा कुरा गरेको हो,
तर कुरा उयो हो नि, राष्ट्रपति र उपराष्ट्रपतिको त नेचर त एउटै हो नि, प्रकृति होइन, नेचर त उयो हो नि।
राष्ट्रपति उपराष्ट्रपति
राष्ट्रपति नभए ठाउँमा उपराष्ट्रपति गरिदिएको हो पद, तर प्रकृति नेचर भनेको राष्ट्रपति र उपराष्ट्रपतिको सम्मानित पद हो होइन र?
सम्मानित सबभन्दा माथिल्लो पदहरू भए तिनीहरू
सम्मानित हो यो भने राजनीतिक पद प्रधानमन्त्रीभन्दा माथि हो नि त उपराष्ट्रपति होइन, पदले हो नि, हैसियतले।
हो हैसियतले।
त्यसै हुनाले एउटा अभ्यास त सुरु भइसक्यो। अब के अब चाहिँ चाहे पनि नचाहे पनि उनी एमालेमा गएर भोलि सदस्य हुनु वा नहुनु, उनी राजनीतिमा फर्किने, उनले आफ्नो सुविधा त छोडिदिने। अब म राष्ट्रपतिको हैसियतले, पूर्व राष्ट्रपतिको हैसियतले लिनुपर्ने सुविधा सहुलियत म लिन्न, म आम नागरिक भएर राजनीतिमा आएँ भनेर उनी फर्किसकिन्। अब उनले राजनीति उनको अभ्यास सुरु भयो, अब उनले भत्ता लिन पाउँदैनन्, छुट त्याग गरिसकेकी छिन् भनेपछि एउटा अभ्यास त सुरु भयो नि त।
डाक्टर साहब, अब यहाँनिर मैले डाक्टर साहब हजुरसँग जान्न चाहेको चाहिँ नेपालको संविधानले गरेको राष्ट्रपतिको परिकल्पना कस्तो छ भन्ने बारेमा थोरै हजुरसँग जानकारी लिन चाहन्छु। संविधानको धारा 61 मा होला सायद राष्ट्रपतिको व्यवस्था छ।
हो,
त्यहाँ चाहिँ राष्ट्रपतिलाई संविधानको संरक्षकका रूपमा र राष्ट्रिय एकताको प्रवर्धन गर्ने राष्ट्रिय एकताको प्रतीकका रूपमा लिएको छ।
प्रतीकको रूपमा
यो भनेको चाहिँ के हो डाक्टर साहब? हाम्रो संविधानले राष्ट्रपतिलाई कसरी परिकल्पना गर्यो भन्ने कुरा अलिकति यसको इन्टरप्रिटेसन, यो व्याख्या बुझ्यो भने भोलि राजनीतिमा फर्किने कुरा जायज नाजायज कस्तो होला भन्ने कुरा बुझ्न सजिलो हुन्छ कि डाक्टर साहब?
एकदम राम्रो प्रश्न उठाउनुभयो शिवजी। वास्तवमा राष्ट्रपतिलाई धेरै अधिकार त दिएको छैन। दैनिक प्रशासनिक कार्य गर्ने काम भनेको संसदमा उत्तरदायी भएको प्रधानमन्त्री र मन्त्री परिषद हो। राष्ट्रपति नेपालमा अहिले पनि सिम्बोलिक रूपबाट छ, तर सिम्बोलिक रूपमा रहे पनि राष्ट्र प्रतीक र राष्ट्रको हित र भलाइको लागि एउटा प्रतीक रूपबाट र संरक्षण र सार्वभौम सत्तालाई बचाउने कामको लागि राष्ट्रपतिको भूमिका खेल्छ।
राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर तोकेर लेखेको छ।
त्यसैले उनको पद यस आधार अर्थले पनि मर्यादित छन् कि उनी एउटा पार्टीले चुनिने भने सबै पार्टीबाट एउटा चाहिँ मताधिकारबाट हाउस अफ रिप्रेजेन्टेटिभ के अरे हाम्रो चाहिँ के अरे राष्ट्रिय सभा, प्रतिनिधि सभामा एउटा मताधिकारको तरिका मिलाएर अनि जिल्ला र स्थानीयका सबै भोटको मताधिकारबाट एउटा निर्वाचन पद्धतिबाट उनी चुनिएर आउँछन्। चुनिएर आइसकेपछि उनी कुनै दलबाट आबद्ध हुँदैनन्। उनी राष्ट्रपति र उपराष्ट्रपति कुनै दलमा आबद्ध हुँदैन। त्यसरी आएको व्यक्तिलाई परिमाणमा के उनी हाइएस्ट हो, त्यति मात्र होइन। त्यसैले राष्ट्रपतिको त्यो मर्यादित पद छ र भोलि उनी राष्ट्र फर्केर राजनीतिमा आउँदैनन्, आउनु हुँदैन, आउँदैनन् भन्ने मान्यता राखेर उनीहरूलाई भत्ता पनि दिएको छ, उनीहरूलाई सुविधा पनि दिएको छ, बस्ने घर, गाडी सुविधाहरू जहिले पनि दिइरहेको छ। त्यो किन परिमार्जन गर्यो भने उनीहरू अब चाहिँ एउटा चाहिँ रिटायरको जीवन बस्छन् भन्छ।
हो, अब यहाँनिर डाक्टर साहब जस्तो संविधानको चाहिँ नि हो
तर त्यो चाहिँ मकसद हो। तर संविधानले यो चिज चाहिँ निषेध गरेन कि एकचोटि राष्ट्रपति निर्वाचित भएर अन्त भएपछि ऊ राजनीतिमा फर्किन हुँदैन भनेर न त संविधानले चाहिँ अवरोध गरेको छ, न हाम्रो अरू कानुनले यसलाई रोकेको छ।
डाक्टर साहब, अब हजुर चाहिँ कानुनको प्राध्यापक पनि हो हैन, खालि एउटा वरिष्ठ अधिवक्ता मात्र नभएर जस्तो यो संविधानको लेटर एन्ड स्पिरिट हुन्छ भनेर भन्छौँ नि डाक्टर साहब, हामी भन्छौँ होइन, ठ्याक्कै तोकेर राष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर त लेखेको छैन, लेटरमा लेखिएको छैन, तर स्पिरिटले डाक्टर साहबले अहिले जे भन्नुभयो उनीहरूलाई जसरी परिकल्पना गर्यो र भोलि यो मान्छे चाहिँ सक्रिय राजनीतिमा आउँदैन, यसको पनि जीवन जीविकोपार्जन त हुन पर्यो भन्ने हिसाबमा केही मान्यता होला नि डाक्टर साहब, नलेखेका कुराहरू क्या, भोलि चाहिँ उसको पनि जीवन चल्नुपर्छ भनेर सेवा सुविधा भत्ता यहाँ त्यहाँ सम्माननीय भनेर जुन मर्यादा कायम गरेको छ त्यो सबै लेखेका कुरा मात्र हुन्छन् र डाक्टर साहब, एउटा मान्यता चालचलनमा गर्नुपर्ने कुरा यसलाई अलिकति बताइदिनुहोस् न डाक्टर साहब, लेटर एन्ड स्पिरिटको कुरा गरेको।
हो यसमा कहिलेकाहीँ के हुन्छ भने संवैधानिक यो पार्लिमेन्ट्री डेमोक्रेसीमा एउटा लामो समयसम्म अभ्यास बनेर आएको हुन्छ, त्यसलाई प्रथाहरू पनि भनिन्छ। जस्तो बेलायतको इतिहास छ 200 250 वर्ष 300 वर्ष, त्यो 200-300 वर्षको अवधिमा कस्ता किसिमको अभ्यासलाई फलो गरे, त्यो संविधानमा नलेखे पनि त्यो अभ्यास यसो गरिन्छ भने हामी दृष्टान्त दिन्छौँ। नेपालमा यो चाहिँ पार्लिमेन्ट्री डेमोक्रेसीको अभ्यास भर्खर सुरु भएको हुनाले त्यति स्थापित हुन सकेको छैन। त्यही सन्दर्भले गर्दाखेरि आजको दिनमा नेपालको परिपाटीलाई हेर्दाखेरि के गरे ठिक हुन्छ, के नगरे ठिक हुन्छ भने हामी अभ्यास, संवैधानिक अभ्यास विकास गर्नु।
अभ्यास नै हेर्नु भने छुट्टै अभ्यास गर्ने हो भने त विद्यादेवी भण्डारी राजनीतिमा पनि आइन्, नन्दबहादुर पुन उपराष्ट्रपति त अहिले पार्टी आबद्ध भएर त्यति धेरै त्यति विरोध आउनु पर्थ्यो, आएन। यदि संविधानको व्याख्या गरेर निष्पक्ष रूपबाट चाहिँ यदि राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्ने सबैको धारणा थियो भने किन नन्दबहादुर पुनको बारेमा त्यति ठुलो विरोध भएन?
त्यही त, विरोध भयो या भएन एउटा पाटो भयो होइन, तर सही हो या गलत हो फेरि अर्को पाटो भयो।
त्यो किन भयो त भन्दाखेरि यो चाहिँ के हो भने सर
कुनै कुराको विरोध हुँदैमा चाहिँ नि त्यो एकदम ठिक हुने बेठिक हुने अथवा विरोध नहुँदैमा चाहिँ स्वीकार्य हुने भन्ने हुँदैन नि त।
तर शिवजी तपाईँले एउटा
सत्य त विरोध र समर्थनमा हुँदैन नि, सत्य त त्यसको एउटा स्वीकारोक्तिमा हुन्छ नि त।
सर बुझेँ
सत्यको जग त अर्कै हुन्छ, समर्थन र विरोधमा हुन्छ र डाक्टर साहब सत्यको महत्त्व गुरुत्व।
त होइन, मैले तपाईँले उठाएको प्रश्नमा अहिले एउटा प्रश्न उठाउनुभयो, स्पिरिट अफ the constitution, त्यसको मर्म के हो, भावना।
यसको भावना के हो? नेपालको संविधानको भावना राष्ट्रपति भएको मान्छे सक्रिय राजनीतिमा आउने हो कि होइन?
सर एउटा के
डाक्टर साहब मेरो सिधा प्रश्न यहाँ हो नि त।
यो म सिधा जवाब दिन चाहेँ, स्पिरिट र भावना भन्ने चिज चाहिँ के हुन्छ भने र त्यसको के भन्न खोजेको मकसद व्याख्याका कुरा कसरी आउँछ भन्दा जब संविधानमा लेखिएका शब्दहरूमा दुविधा आउँछ, लेखिएका कुरामा एउटाभन्दा बढी अर्थ आउन सक्छ या अस्पष्ट हुनसक्छ, त्यो अवस्थामा प्रथा परम्परा हो, यो हो स्पिरिट, यो स्पिरिट भएको हुनाले यसले यो भन्न खोजेको हो भनेर चाहिँ हामी त्यसलाई व्याख्या गर्न सक्छौँ, त्यसलाई विश्लेषण गर्न सक्छौँ। तर जुन कुरा निषेधै गरेको छैन, संविधानले बोल्दै बोलेको छैन, स्पिरिट भनेको कसरी, त्यो त त्यही कुराले जब कुनै शब्द लेखिएको छैन, जब कुनै कुरा निषेध गरेको छैन र त्यस्तो कुरामा यदि धारणा बनाइन्छ भने त्यो एक पक्षले एउटा धारणा बनाउँछ his right, अर्को पक्षले अर्को धारणा बनाउँछ his also right. अब तपाईँ थर्ड व्यक्तिले कतापट्टि ढल्किने भन्ने कुरा होइन, दुईटै धारणा ठिक छ पनि भन्न सकिन्छ, होइन उसले बनाएको पहिलो धारणा ठिक छ भनेर तपाईँ त्यतापट्टि पनि झुकाव दिन सक्नुहुन्छ, होइन अर्को धारणा पो ठिक छ भने अर्कोमा झुकाव पनि दिन सक्नुहुन्छ। त्यसैले यो राष्ट्रपतिलाई जब कानुन र संविधान र कानुनले एकचोटि राष्ट्रपति भएर सोधेपछि राजनीतिमा आउनु हुँदैन भनेर स्पष्ट लेखेर या त्यो निषेध गरेको छैन भने अब प्रथा परम्परा त छँदै छैन। अब भावना र स्पिरिटको सन्दर्भमा त्यही दफा 1 राष्ट्र प्रमुख भएर राष्ट्रको सम्प्रभुसत्ता राष्ट्रिय एकताको प्रतीक भएको मान्छे भनेर जस्तो मान्यता उच्च स्तरमा राखेर भनेर दिने र रिटायर भइसकेपछि उसको सम्मानलाई राखेर उसलाई सहुलियत सुविधा दिने भएको हुनाले त्यसले नआओस् भन्ने एउटा धारणा थियो।
भनेको त्यसको आशयले त नेपालको संविधानको आशय चाहिँ राष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा आउन हुँदैन भन्ने आशय नै छ।
र हुँदैन भन्ने होइन, एउटा धारणा त्यो भए हुन्छ भन्ने कुरा। अब नैतिक, त्यसैले नैतिक कुरा भयो, नैतिक कुरा चाहिँ कानुनले निषेध गरेको हुँदैन, गर्ने यो चाहिँ व्यक्ति हो।
नआओस् भन्ने त्यो भित्र नैतिक कुरा व्यक्तिमा निहित रहने भयो,
अब त्यो नैतिकता या नैतिक रूपबाट कुन ठिक छ भन्ने कुरा चाहिँ नैतिक परिभाषा चाहिँ आफ्नो तरिकाले विश्लेषण गर्यो विवेकले।
आफ्नो विवेकमा हुन्छ नि, नैतिकता त व्यक्तिको विवेकमा खोज्ने हो,
अब राष्ट्रपतिले मैले नैतिक रूपबाट आउन ठिक छ, नैतिक रूपबाट म आउन ठिक छ कि छैन भनेर विश्लेषण गर्ने अधिकार पनि जो व्यक्ति त्यो ठाउँमा छ, जसले निर्णय गर्छ उसले गर्छ।
उसले निर्कुल गर्ने कुरा भयो।
भोलि राष्ट्रपतिको रूपबाट आवश्यक पर्दाखेरि अहिले रामचन्द्र पौडेल सम्माननीय प्रधान राष्ट्रपतिज्यू पनि त आउन सक्नु होला नि, युनिभर्स।
हो राष्ट्रपतिज्यू भोलि रामचन्द्र, यो त कुनै एउटा व्यक्ति विशेषको कुरा गरिरहेको छैनौँ हामीले, समग्र राष्ट्रपति
त्यसैले अब आज हिजोदेखि मैले आज र हिजो 2-3 दिनदेखि आज यति धेरै पढेको छु, राष्ट्रपति विद्यादेवी भण्डारी आएर संविधानको चाहिँ मर्म घट्यो, नेपालको पद्धति बिग्रियो भन्ने देखावटी हो। भित्री चाहिँ के हो भने उनी आयो भने एमालेमा राजनीतिक तहल पहल या हुन्छ भन्ने डर नै देखिन्छ। माया चाहिँ संविधानको हो जस्तो मलाई लाग्दैन।
भले होइन विद्यादेवी भण्डारीको विषयमा बहस गर्ने हो भने त्यो पार्टीभित्रको आन्तरिक विषय होला, एउटा एउटा व्यक्तिको कुरा गर्दाखेरि होइन डाक्टर साहब, त्यो सरकारको विषय भएन।
त्यो हाम्रो सरकारको विषयमा, मेरो सरकारको विषय चाहिँ भएन।
तर हामीले समग्र राष्ट्रपतिको कुरा गरेको, आज त्यो ठाउँमा विद्या भण्डारी होला नि, भोलि रामचन्द्र पौडेल होला, भर्खर अर्को कख होला, भोलि रामवरण यादवको विषय होला। त्यो अहिले विद्यादेवी भण्डारीमा बहस केन्द्रित भएको भएर चाहिँ एमालेको राष्ट्रिय आन्तरिक राजनीतितिर मान्छेहरू गए, त्यसका जोड घटाउमा कुराकानी गरे, बढी चर्चा पनि भयो।
त्यो कारणले बढी चाहिँ राष्ट्रपति कुरा आयो, त्यही कुरा चाहिँ नन्दकिशोरमा आएन, ऊ पनि त उपराष्ट्रपति हो नि त।
ओ अब यसरी हेर्दा त्यहाँ जाने भयो विषय विद्या भण्डारी, केपी ओली, एमाले यता यता जोड घटाउ को कता माइनस यतातिर गयो। तर समग्र राष्ट्रपति भनेर मात्रै हेरिदिएको भए फेरि बहस अर्कोतिर जान्थ्यो होला होइन डाक्टर साहब?
तपाईँ नै पत्रकार हुनुहुन्थ्यो, तपाईँले संविधानलाई राष्ट्रपति भनेपछि उपराष्ट्रपति त आउँछ नि हो, प्रधानमन्त्री भनेपछि उप प्रधानमन्त्री आउँछ नि, आउँदैन?
आउँछ।
यदि त्यो आवश्यक थिएन भने त पदै राखिन्थेन होला नि, महत्त्व त होला नि।
किन तपाईँले आजभन्दा नन्दबहादुर पुन आजभन्दा 2 महिना अगाडि नै त्यो माओवादीमा त एउटा पदमा चाहिँ जानुभयो, प्रवेश गर्नुभयो, किन तपाईँको यो क्यामेराले त्यो इस्युलाई उठाएन? इस्यु इम्पोर्टेन्ट हो नि, नन्द किशोरको अनुहार इम्पोर्टेन्ट होइन, विद्यादेवीको अनुहार इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट राष्ट्रपति वा उपराष्ट्रपति र एकचोटि रिटायर भएपछि राजनीतिमा आउनुहुन्छ कि हुँदैन, पार्टी जोइन गर्नुहुन्छ हुँदैन भन्ने कुरा त इस्यु त त्यो पनि हिजो पनि थियो, महत्त्वपूर्ण इस्यु आज पनि छ। आज यो इस्यु चाहिँ महत्त्वपूर्ण भएर उजागर भएर प्रत्येक छापामा आउनुपर्ने यो के हो त?
यो किन राष्ट्रिय चर्चाको विषय भइदियो? यो चाहिँ राष्ट्रिय चर्चाको विषय भयो, राष्ट्रपतिको कुरा आयो।
किन हिजो नन्दकिशोर होइन, नन्दकिशोरको कुरामा त उपराष्ट्रपति हो, नन्दकिशोर शब्द होइन, किन राष्ट्रिय सरकारको विषय बनेन? बन्नु पर्दैन, किन बनेन? उनी पनि त उपराष्ट्रपति हुन्, उनी पनि चुनेर आएका हुन्, उनलाई पनि जति राष्ट्रपतिले सुविधा छ त्यति उपराष्ट्रपति पाउँछन्, उनी पनि त्यही हैसियत हो नि त। किन त उठाइएन, किन सरकार भएन? यसले के देखाउँछ भने घुमाउरो पाराले संविधानको राष्ट्रपतिको आवरण लाएर भित्री राजनीतिको चलखेलको ले गजा गरेर महत्त्वपूर्ण एमाले जस्तो एउटा ठुलो पार्टी भएको हुनाले भोलि यो पार्टीमा भएको चलखेलले भोलि राजनीति यो अहिले नेपाली कङ्ग्रेस र एमाले बिचमा भएको गठबन्धन पनि तलमाथि हुनसक्छ, के थाहा, आज उनीलाई यो राजनीति छ। त्यसैले यो कारणले चाहिँ मलाई राष्ट्रपति आएर नेपालको सम्मान घटाउने काम गर्यो या संविधानको मरम मार्यो भनेर माया गरेर यो इस्यु उठ्यो भन्दा पनि विद्या आयो भने एउटा अल्टरनेटिभ फोर्स रूपमा एमालेमा आउँछ। एमालेमा आउँदा भोलि केपी शर्मा ओलीजी र उहाँको बिचको लडाइँ हुनसक्छ या पार्टी फुट्न सक्ला या पार्टीमा विवाद हुनसक्ला र भोलि उनलाई आउनु हुँदैन भने त्यो कुराले गर्दा छापा तपाईँहरूले यसलाई महत्त्व दिनुभयो। तर देखाउँदाखेरि आवरण चाहिँ किन राष्ट्रपति, त्यो आवरण त थियो, त्यति मलाई त्यो लाग्दछ, मलाई
हो हो, ठिक हो, ठिक हो डाक्टर साहब। जस्तो एउटा हिसाबमा हेर्ने हो भने त राष्ट्रपतिलाई नेपालको राष्ट्राध्यक्ष मान्यो नि, राष्ट्राध्यक्ष मान्यो संविधानले, संविधानको संरक्षक मान्यो, राष्ट्रिय एकताको प्रतीक मान्यो, कति माथिल्लो दर्जा दिएको छ नि, सम्मानको उच्च चुलीमा राख्यो क्या राष्ट्रपतिलाई।
मान्यो, त्यसमा दुई शब्द छैन, मान्यो मान्यो,
त्यहाँ पुगेको मान्छे एउटा नेपालको नागरिक पुग्न सक्ने सबैभन्दा सर्वोच्च ठाउँ हो क्या त्यो, होइन?
त्योभन्दा माथि पुग्न सक्दैन।
त्यो त एकदम दुर्लभ अवसर हो नि, कसै कसैले मात्र प्राप्त गर्छन्। एउटा नेपालको नागरिकले पुग्ने सबैभन्दा उच्च ओहदा हो त्यो राष्ट्रपति भनेको, त्यहाँ त केही मान्छे मात्र पुग्छन्। अनि त्यो चुलीमा पुगिसके पछाडि अनि झरेर दल विशेष, गुट विशेष, तेरो मेरो विशेष, त्यो एउटा सबैको साझा चरित्रबाट तेरो र मेरो भन्ने ठाउँमा जानु यो शोभनीय विषय हो र डाक्टर साहब? यहाँ यसरी यहाँनिर बहस केन्द्रित गर्नुपर्छ कि भन्ने मात्र मेरो प्रश्न हो कि डाक्टर साहब अहिले।
त्यो त हुन्छ। म मान्छु, म के मान्छु भने राष्ट्रपति र उपराष्ट्रपति भइसकेर त्यो पद आफ्नो कार्यकाल समाप्त गरेर बाहिर रिटायरमा बसेपछि उनीहरू सार्वजनिक जीवनमा नआउँदा नै राम्रो हुन्थ्यो। बरु उनीहरूले के गर्नुपर्छ भने सामाजिक सेवामा ठुल्ठुलो कुराहरू उनीहरू चाहिँ कुनै संस्थाहरू चलाएर गाउँघरमा गरिबी निमुखाहरूलाई सहयोग गरेर उहाँहरूको नाम पद प्रयोग गरेर सामाजिक सेवामा अझ उद्धत गर्दा अझै त्यो शोभनीय हुन्थ्यो। नआए हुन्थ्यो, आइहाल्यो नि त अब। तर आउन नआउने मान्छे आएको अवस्थामा यसले के हुन्छ, संवैधानिक कानुन जटिलता आउँछ कि आउँदैन भन्दा कानुन र संविधान जटिलता आएन, नैतिक जटिलता आउन सक्यो, नैतिक रूपमा नआए हुन्थ्यो। त्यो नैतिक मापदण्ड गर्ने जो मान्छेले त्यो निर्णय दिन्छ उसैले गर्ने हो।
र अर्को एउटा प्रश्न खास गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उठाउनु भयो भनिएको छ र बाहिर आइ पनि राखेको छ कतिपय सन्दर्भहरू। पछि सेनाको पनि परमाधिपति हुनुहुन्छ होइन, राष्ट्रपति हुँदाखेरि चाहिँ सेनाको परमाधिपति, कतिपय संवेदनशील सूचनाका कुरा होलान्, के होलान्, कसो होलान्, र त्यो भइसकेको मान्छे फेरि यसरी पार्टीमा आउन मिल्दैन भन्ने कुरा चाहिँ अलिक स्ट्रङली खास गरी काङ्ग्रेसको साइडबाट यो कुरा उठेको भन्ने छ। यसलाई कसरी हेर्न लाग्छ? सेनाको परमाधिपति भइसकेको मान्छे चाहिँ
अब तपाईँले सेनाको प्रधानमन्त्री भन्दा ठुलो त राष्ट्रपति नै हो नि।
त्यही त राष्ट्रपति चाहिँ सेनाको परमाधिपति पनि हो।
राष्ट्रपति भएर सेनाको प्रधानमन्त्री राष्ट्रपति भएपछि सेनाको प्रधानमन्त्री भएको, सेनाको प्रधानमन्त्री भएर राष्ट्रपति भएको त होइन नि। पद त त्योभन्दा माथि राष्ट्रपति। जहाँ तक तपाईँले उठाउनुभयो गोप्य सूचनाहरू भएको मान्छे आउनुहुन्छ हुँदैन भनेर, राष्ट्रपतिले भन्दा बढी स्वास्थ्य सूचना त प्रधानमन्त्रीले पाएको हुन्छ, राष्ट्रपतिले भन्दा त रक्षा मन्त्रीले पाएको हुन्छ। त्यो कारणले त्यो तर्क चाहिँ लङ्गडो तर्क भन्छ।
ए सेनाको परमाधिपति भएकै कारणले चाहिँ फर्किन नहुने भन्न मिले त्यो
किनभने त्यसमा त्यो अनि त्यो होइन, किन सेनाको प्रधानमन्त्री चाहिँ के कारणले भएन, राष्ट्रपति नभइकन सेनाको प्रधानमन्त्री हुँदैन, राष्ट्र हुनु पऱ्यो पहिला। त्यसै अरू जे जे मान्यता आउँछ त्यसै प्रधानमन्त्रीभन्दा माथि त राष्ट्रपति नै हो। त्यसैले त्योभन्दा घटी भएको हुनाले जब त्यही ठुलो भयो त आइसक्यो भने सेनाको प्रधानमन्त्री भएको मान्छे आउनु हुँदैन भन्नै मिलेन।
ए यो यो त यो यो तर्क चाहिँ त्यति दमदार तर्क भएन फेरि, ठिक हो त्यो कुरा।
मेरो दृष्टिकोण। फेरि शिवजी मैले दिएको तर्क सबै मान्नुपर्छ भने यही हो नि, आधी गिलास भरिएको आधी गिलास खाली। जब कानुनले निषेध गरेको छैन राष्ट्रपति आउनु हुँदैन भन्ने कुरा पनि आधी गिलास हो, आउन पाउनुपर्छ भने पनि आधी गिलास हो।
त्यसको टुङ्गो लाग्दैन।
भनेको यसमा आफ्नो दृष्टिकोणका कुरा भएन, कुन दृष्टिकोणमा राखेर भन्ने।
दृष्टिकोण हो, ओ ओ
कसैले यो आउनु ठिकै हो, संविधानले रोकेको छैन किन नपाउने भन्न पाए, त्यो पनि ठिकै हो कुरा होइन।
त्यो पनि छ,
राष्ट्रपति भइसकेको, साझा राष्ट्रिय एकताको प्रतीक भइसकेको मान्छे फेरि तेरो मेरो गर्ने पार्टीमा आएर चाहिँ होचो निचो कुरा गर्ने कुरा त यो त सभ्य भएन, शोभनीय भएन भन्ने कुरा पनि ठिक हो। फेरि
त्यो पनि ठिकै हो। त्यसरी आधी ग्लास भरेको पनि भन्न मिल्यो, आधी भरेको भन्नु मिल्दैन, नभरेको आधी त भरेकै हो भन्छ, आधी खाली हो भन्छ, त्यसको टुङ्गो नै हुँदैन। त्यो अब दृष्टि कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भने जस्तो आफ्नो आफ्नो दृष्टिकोण। जब कानुन र ऐन नियम कानुनले जब प्रत्यक्ष रूपबाट निषेध गरेको छैन भने अब आचरण दृष्टिकोणको कुरा आयो, दृष्टिकोणको व्याख्या गरेर यो ठिक र यो गलतमा छुट्याउने अवसर छैन।
दृष्टिकोणमा खालि ठिक र बेठिक भन्दा आफ्नो कुराहरू राख्ने, धारणा राख्ने मात्रै कुरा हुन्छ।
धारणा यस ओ
यसमा यो राम्रो कि यो नराम्रो भनेर तौलिन मिलेन, दृष्टिकोणको मात्रै कुरा भएपछि त धारणा राख्ने हो।
अब त्यो धारणा जनताको धारणा, भोलि जनताको धारणा अनुसार राष्ट्रपति आउनु हुँदैन भन्ने धारणा रहेछ भने त्यसको टेस्ट गर्ने निर्वाचनै हो। भोलि निर्वाचनमा त्यो व्यक्ति राष्ट्रपति भएर आउँदाखेरि उनले भोलि भनौँ न कुनै पार्टीबाट चुनाव लड्दाखेरि उनलाई ए तिमी लड्न हुने मान्छे तिमी भने हराइदियो भने ए जनताको धारणा त यो रहेछ, राष्ट्र सम्मानित पदमा भएको मान्छे राजनीति आउनु हुँदैन भन्ने कुरा जनताले चाहेका रहेछन्। तर कानुनले निषेध नगरेको कुराले आफ्नो विवेकले उनी आएकोलाई हराइदियो भन्ने टेस्ट चाहिँ हुनु पाइयो। तर त्यो बाहेक अरू अवस्था के हुनसक्छ र?
तर डाक्टर साहब, राष्ट्रपति हुनको लागि कुनै पनि दलको सदस्य हुन नपाउने भनेर पनि लेख्यो होइन।
होइन, राष्ट्रपति
त्यो यो योग्यता सम्बन्धी कुरा, राष्ट्रपति जो भयो भइसके पछाडि दलको सदस्यता त्याग्नु पर्यो, आबद्धता
पहिला चाहिँ दलकै सदस्य भएर आउनुभयो, दल नभएर पनि आउनु सक्छ, भइसक्यो, तर भइसके चाहिँ त्याग्नु पऱ्यो, किनभने ऊ राष्ट्र प्रमुख हो नि त, एउटा पार्टीको प्रतिनिधित्व होइन नि।
भएर फरक परेन, भइसकेपछि हुनु भएन। अब यहाँनिर मैले प्रश्न गर्न खोजेको चाहिँ अब आयो कुरा विद्या भण्डारीमा आइपुग्यो होइन, हामी राष्ट्रपति हुँदै त्यहाँ पुग्यौँ। अब उहाँले राष्ट्रपति भए पछाडि एमालेको सदस्यता त त्याग गर्नुभयो भनेको त्यो अस्तित्वमा छैन। अहिले उहाँले कसरी नवीकरण गर्नुभयो त? त्यसो भए हुँदै नभएको सदस्यता नवीकरण गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न उठ्यो। अब यहाँनिर जटिल बनिरहेको छ क्या डाक्टर साहब, अब यसलाई कसरी हेर्ने डाक्टर साहब?
शिवजी, अब यो नितान्त नेपाली एमाले कङ्ग्रेस एमाले पार्टीभित्र उनीहरूको भएको विधान अनुसारका विवाद हो, राज्य नितान्त पार्टीगत राजनीतिको विषय बस्यो। त्यसो तपाईँ हामी बोल्ने जरुरी छ र त्यो कानुन पनि विधान हो, यो चाहिँ संसदले पास हो विधान हो, आन्तरिक कुरा।
त्यो पार्टीको विधानको कुरा।
यो विधान पनि कसलाई लागू हुन्छ? त्यही पार्टीभित्रका सदस्यलाई लागू, तपाईँ हामीलाई लागू हुँदैन। जुन विधान केही समूहको लागि नै त लागू हुन्छ भने त्यसको ठिक र बेठिक तपाईँ हामी जस्तो निष्पक्ष किन बोल्नु पऱ्यो? त्यो त त्यही पार्टीको मान्छे बोले, या त बोलेको एउटा होइन सदस्य छ भनेर एउटा बोलेका छन्, र केपी शर्मा ओलीको मान्छेले होइन उसको सपोर्ट भएको छैन भनेका छन्, तिनीहरूलाई बोल्न दिनु, त्यो क्षेत्राधिकार हामी किन जाने?
तर सामान्यतया डाक्टर साहब, जस्तो त्यो चाहिँ नि जस्तो नवीकरण गर्नको लागि त भएको कुरालाई नवीकरण गर्ने होइन र, खालि त्यो विधान एउटा भयो भने आम चासोको विषय भयो नि डाक्टर साहब।
अब मलाई थाहा छैन,
यो त एउटा कानुन वरिष्ठ अधिवक्ताको हिसाबमा हेर्दाखेरि चाहिँ
म चासो विषय भयो, मैले चाहिँ अब त्यसमा तपाईँलाई भन्नै पर्दा मैले अब एमालेको पार्टीको विधान हेरिसकेको छैन र त्यो विषय मेरो चाखोको विषय भएन कि यो नितान्त पार्टी। अब जब यहाँ बोइल डाउन के भयो, राष्ट्रपति जस्तो मान्छे आउनु हुँदैन भन्नलाई त्यो नआउने एउटा कुरा हो। अब आउने भएर चाहिँ उनी चाहिँ मेम्बर छन् छैन भनेर चाहिँ यो बोइल डाउन भएपछि यो होल जड, विवादको जड उनी राष्ट्रपति भएर नआएको कारण हो कि उनी मेम्बरसिप भएको नभएको। अब त राष्ट्रपति छुटिसक्यो, अब उनी मेम्बर भएको एउटा पदबाट बाहिर गएर बाहिर चाहे राष्ट्रपति होस् चाहे अरू पदमा होस् बाहिर। अब इस्यु के हो भने एमाले भित्र कुनै पदमा नजाने गरेर अगाडि गएको, कुनै ठाउँमा गएर काम गरेर फर्क्यो भने एउटा सिचुएसन अरे, कुनै कुनै ठाउँमा कुनै सार्वजनिक पद धारण गर्दाखेरि पार्टीकै सदस्य टुङ्गे छोडेर जानुपर्ने अवस्थाको सार्वजनिक पद रहेछ भने त्यस्तो व्यक्ति आउँदा चाहिँ फेरि मेम्बर लिनुपर्छ भन्ने एउटाको धारणा। अर्कोको धारणा के होइन त मेम्बरसिप त भइसक्यो त उनीहरूले छोडेको होइन, त्यो मेम्बरसिप पहिले छँदैछ, त्यसलाई रिन्यू मात्रै गरेको भन्ने एउटा धारणा छ। अब नितान्त यो विधान र राजनीति छ, राजनीति पनि कस्तो राजनीति, पार्टीगत आन्तरिक राजनीतिसित जोडेको विषय भएको हुनाले यो अझै अझै सङ्कुचित भयो। त्यसमा त्यो अझै
साँघुरो हुँदै गयो त्यो पार्टीको एकदमै पार्टीभित्रका पक्षहरूका सरोकारका विषयहरू भए होइन।
त्यो पार्टीको इन्टरनल कुरा स्वार्थ भयो, ऊ भयो विध भयो। त्यसमा तपाईँ हामी जस्तो बाहिरको व्यक्तिले निर्णय विश्लेषण गर्दा पनि सही विश्लेषण हुन सक्दैन, किन त्यहाँ त दुई पक्षले पनि बोल्छन् नि।
अनि त्यहाँनिर
केपी शर्मा ओलीको पक्षले एउटा बोल्छन् त्यही विषयलाई, अनि चाहिँ विद्यादेवी भण्डारीको पक्षले अर्को बोल्छन्। दुवैले के भन्छन् भने यो गिलास चाहिँ पानी छ, यो एउटाले आधी भरेको भन्छ, एउटाले आधी खाली भन्छ। हेर्नुहोस् त कुरो, यसको पनि छैन। अब व्याख्या गर्ने कुरा त्यो हो।
जे होस्, डाक्टर साहबले भनेको चाहिँ यो संवैधानिक कुराले या नैतिकताको कुराले भन्दा पनि राजनीतिक हिसाब किताबले यो बढी पेचिलो बनाइयो।
एक्ज्याक्ट त्यति मात्रै होइन, राजनीतिक हुँदो त नन्दकिशोरमा पनि उठ्थ्यो, राजनीति पनि भएन अझ, यो त पार्टीगत राजनीति भयो अझ।
राजनीतिमा एउटा होइन, त्यही त पार्टीभित्रको राजनीतिले स्वार्थले गर्दा
यिन ले स्वार्थ र त्यसले चाहिँ त्यसबाट चाहिँ बढी प्रभावित भएर बोलेको चिज जस्तो मलाई लाग्दछ।
ए नन्दबहादुर पुन आए, त्यो पार्टीले स्वागत गर्यो, विवाद भएन, बाहिरले चासो भएन, उपाध्यक्ष बनाए, उनी काममा लागिसके, उपराष्ट्रपति भएको।
गर्यो, विवाद भएन अरूलाई, भएन भयो। जबकि ऊ पनि उपराष्ट्रपति हो, जस्तो हैसियत राष्ट्रपतिको छ उस्तै उपराष्ट्रपतिको हो।
एमाले विद्या भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गरेन, एमाले पार्टीले स्वागत गरेन,
पार्टीले स्वागत गरे भए यो विवाद आउँथेन, गरे भए आउँथेन।
पार्टीले नै स्वागत गरेर ल्याएर राष्ट्रपतिलाई गराएको भए अरू गराएर पनि केही हुँदैन थियो।
भनेपछि सो बोइल डाउन चाहिँ यो देशमा पार्टीको स्वार्थले जे छ हामी त्यहीँबाट बाँधिन्छौँ। नेपाली कङ्ग्रेस एमाले जे गर्छ त्यसबाट हामी हुन्छौँ। हाम्रो तर्फबाट सर्वसाधारण जनता मिडियाले यो गर्नु पर्यो भनेर हामी पार्टीलाई तरङ्गित गर्न सक्दैनौँ। तिमीले गलत काम गर्यौ, यो राम्रो चाहिँ देशको लागि संविधान अनुसार तिमीले यस्तो गर्नुपर्छ भन्यो भने कुनै पनि व्यक्ति तरङ्गित हुँदैन, पार्टीलाई असर पर्दैन। तर पार्टीको स्वार्थ अनुसार केही कुरा बोलिदियो भने सबै तरङ्गित हुने, तपाईँहरू मिडियाहरू एक्टिभ हुने, विषयवस्तु बन्ने, राष्ट्रिय महत्त्वको विषय बन्ने बन्ने।
भने राष्ट्रिय चासोको विषयमा त विमर्श गर्नु पर्यो, त्यसरी अब हामी कुराकानी गरिरहेका छौँ।
नन्दकिशोर चाहिँ नन्दकिशोर पार्टीकोले विरोध नगर्दै यदि प्रचण्डले विरोध गरेको भए ठुलो राष्ट्रिय विषय बन्थ्यो। हेर्नुहोस् त, जति हेर्नुहोस् त, हो
ए यदि विद्या भण्डारीलाई पनि नन्दबहादुरलाई जसै गरी केपी ओलीले स्वागत गरेर पार्टीमा लगाएको भए कुरा सिद्धिन्थ्यो, यत्रो बहस हुँदैन थियो, चासो हुँदैन थियो, विरोध हुँदैन थियो, यो सिद्धिन्थ्यो, आउँथ्यो होला कसै कसै गरेर थियो, 2-4 दिन हुन्थ्यो, केही हुँदैन थियो।
यदि आउँथेन भन्थ्यो, त्यो अलिअलि आउँथ्यो कि अलि आउँथ्यो र मिडियाबाट मेरो इन्टरभ्यू दिने हैसियतको विषय हुन्थेन।
ए यदि नन्दबहादुरलाई पनि यदि माओवादी प्रचण्डले विरोध गरे भए यस्तो हुन सक्थ्यो, यत्रो रेसियोमा नहोला, उप भनेपछि अलिकति उपै होला, बहस पनि उपै हुन्थ्यो होला, तर चासो हुन्थ्यो होला।
भाइ यो हुन सक्थ्यो, हो यो नहोला यो तर योभन्दा बढी नै हुन्थ्यो। नितान्त मेरो बुझाइ चाहिँ त्यहीँनिर
जे होस् डाक्टर साहब, हजुरको निष्कर्षमा हेर्दाखेरि संविधानले ठ्याक्कै तोकेर रोकेको छैन, कानुनले रोकेको छैन, यो विषय नैतिकतासँग सम्बन्धित भयो।
छैन भयो।
नैतिकता भनेको व्यक्तिको विवेकसँग सम्बन्धित कुरा भयो, उसलाई ठिक लाग्यो या बेठिक लाग्यो, उसलाई ठिक लाग्यो आयो, ठिक लागेन नआउँदा राम्रो हुन्थ्यो भन्ने एउटा कुरा भयो।
सुमितको एउटा होला यो, त्यो पनि मेरो धारणा फेरि
अझ डाक्टर साहबकै व्यक्तिगत तहमा हेर्दाखेरि चाहिँ राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छे यसरी दलगत राजनीतिमा नआएको राम्रो हुन्थ्यो, अरू अरू काम पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो।
नआउँदा म पनि त्यो मान्यता राख्छु, तर आइहाल्यो भने फुर्किएर मैले विरोध गर्नुपर्ने अवस्था पनि होइन।
तर एउटा प्रश्न चाहिँ नि डाक्टर साहब, यसमा कुनै पनि समर्थन या विरोधमा नराखी एउटा निरपेक्ष ढङ्गले बाहिरबाट हेर्दाखेरि चाहिँ यो अतृप्ति होइन, यो पदप्रतिको लालसाको कुरा गरेर कुनै व्यक्ति विशेषको कुरा नगरौँ, त्यो चाहिँ कस्तो हुँदो रहेछ नेपाली पोलिटिक्सको एउटा चरित्रको कुरा? यो त एउटा प्रवृत्ति हो नि त, विद्या भण्डारी भनेको एउटा प्रवृत्तिको रूपमा देखा पर्यो कि त्यो लालसाको प्रवृत्ति, अतृप्तिको प्रवृत्तिका हिसाबमा हेर्दा त कसरी हेर्ने त डाक्टर साहब यसलाई हेर्नुहोस् त।
यस, त्यसैले एकदम राम्रो यो प्रवृत्तिकै दोष हो। प्रवृत्ति किन यस्तो विकास हुन्छ भने जब देशमा राजनीति कब्जाको राजनीति मैले भन्ने गरेको छु, आज म जोडिहालेँ, किन स्वार्थ भयो, किन भयो? यदि अलिकति सही तरिकाबाट राजनीति चलेको भए विद्यादेवी भण्डारीले आउने हिम्मत पनि गर्थेन आफूले। उनी मात्रै आउनु खोज्यो भने आऊ भने बोलाउनु पनि पोलिटिकल पार्टीले बोलाउँदैन, किनभने नेपाली विद्यादेवी भण्डारी एक्लोले आउन चाहेर मात्रै आउनु खोज्या होइन नि, उनलाई आउनुपर्छ भनेर पार्टीको स्वार्थ भएको धेरै समूह त एमाले भित्र पनि छ नि त बोलेको। अब मैले यो कहाँदेखि लर जोड्न चाहेँ भने कब्जाको राजनीति जब नैतिकता ह्रास भएको छ, राजनीतिले सही दिशा निर्देश हुन सकेको छैन, देश सही तरिकाले अगाडि बढ्न सकेको छैन भन्ने सन्दर्भमा मैले जुन यो उसको कब्जाको राजनीति भनेको थिएँ, नियन्त्रणको राजनीति के हो भने नेपालको संविधान, नेपालको निर्वाचन पद्धति यस्तो किसिमले विकास गरियो। यहाँ निर्वाचन व्यक्तिले लड्दैन, चुनाव चिन्हले लड्छ। चुनाव चिन्ह दिने भनेको पार्टीले दिने हो, पार्टीको कार्य समिति त सबै र एमाले ती पार्टीले के गर्ने भयो त भन्दा सबभन्दा पहिला निर्वाचनभन्दा अगाडि पार्टीमा आफ्नो कब्जा दबाउने, अध्यक्ष हुने, अध्यक्ष भएपछि कार्य समितिमा आफ्नो चाहिँ मेम्बर आफूले यस म्यान भनेको मान्छे ल्याउने, त्यो मान्छे पार्टी कार्य समिति आफ्नो हातमा भएपछि अब निर्वाचनमा कसलाई टिकट दिने भन्ने कुरा निर्णय पनि उही नेताले गर्छ र त्यो नेताले त्यस्ता व्यक्तिलाई मात्र टिकट दिन्छ जो आफ्नो चाहिँ लोयल हुन्छ, आफूले भनेको कुरा मान्छ, त्यसै हुनाले आफ्नो टिकट दिन्छ। त्यसरी टिकट पाएपछि ऊ चुनाव लड्न जान्छ, चुनाव लडेर आएपछि ऊ अब्लाइज कहाँ हुन्छ, नेतापट्टि हुन्छ। मलाई भला म चुनाव चाहिँ जिल्लामा गएर जितेँ, तर मैले टिकट हरियो कङ्ग्रेस सूर्य या हरियो रुखको चिन्ह लाएर मैले जितेको हुनाले मलाई यही नेताले गर्दा चिनेको हुँ र भोलि आज सांसद त जितेँ, भोलि पनि मलाई जित्नु छ भने त्यो नेताले जे जे भने त्यही मान्नुपर्छ।
भनेको हुनाले यो कब्जाले गर्दा आज नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, त्यहाँ भएका पार्टीका नेताहरू यति बलियो छन्, उनीहरूको कार्यसमिति उनीहरूको हातमा छ, संसदीय दल उनीहरूको हातमा छ, अब उनीहरूलाई हटाउन सक्दैन। यो कब्जाको राजनीति भइसकेपछि अनि लोभ लालच हुन्छ, जसको कब्जा छैन अनि राष्ट्रपतिलाई जस्तो उठाउने, राष्ट्रपति आउने गर्ने यी जम्मै कुरा आउँछ र सत्ता नै सबै कुरा ठिक हो, साम दाम सर्वोपरि, त्यसको लागि जे कुरा एभ्रिथिङ is right
सत्ता नै सर्वोपरि हो भन्ने मान्यता छ यहाँ। नैतिकता, विधि, मूल्य, मान्यता, आदर्श, नैतिकता सबै कुराहरू यहाँ केही पनि हुँदैन, मात्र हुन्छ सत्ता, पद, लालसा, स्वार्थ, अनैतिकता, यी चिज मात्रै छन् होइन डाक्टर साहब?
छैन हुने। मैले हुँदै अनैतिक नै सर म अनैतिक नै छ भनेर सबै नभनौँ, त्यति त नभनौँ, तर कुनै पनि लेभलमा चाहिँ नैतिकतालाई काट्न चाहिँ नेता कार्यकर्ताहरू तयार छन्।
यहाँ अहिले सत्ताभन्दा बढी केही पनि छैन, सत्तादेखि सत्तासम्म
हो, सत्ता राइट हो, सत्ता प्राप्तिको लागि सबै कुरा राइट, एभ्रिथिङ राइट भन्ने मनस्थितिको बिस्तारै बिस्तारै विकास भएको छ, त्यो राम्रो होइन।
सत्ता मात्रै सत्य हो, बाँकी सबै भ्रम हो भन्ने देखियो यहाँ होइन डाक्टर साहब?
त्यसैले यी नेताहरू अब सुध्रिनेवाला छैनन्। म कुनै नेता सम्मान गर्छु, तिनटै नेतालाई सम्मान, यिनीहरू जे गर्नु योगदान नगरेका होइनन्। केपी शर्मा ओलीले, शेरबहादुरजीले यिनीहरू जेलै बसेर जनताकै लागि लडेका हुन्, तर सत्ताको राजनीतिमा यति यिनीहरू विलोप भए उनीहरूले सबै कुरा बिर्से। अब उनीहरूलाई सम्मान गर्ने हो, उनीहरूलाई गाली गर्ने होइन, तिमीहरूलाई सम्मान गर्ने, तर तपाईँले छोड्नुहोस्। अब तपाईँको अनुभव चाहिँ नयाँ पुस्तालाई दिनुहोस्। अब तपाईँहरू जति चेन्ज हुन्छु भने पनि देशको आवश्यकता हुन्छ। तपाईँले यो निर्देश देशलाई चाहिँ एउटा चाहिँ निर्देश के भन्छ, लिडरसिप दिन सक्नुहुन्न। समय पछि नयाँ पुस्ता हस्तान्तरण गरेर अबको लडाइँ भनेको नयाँ पुस्ता हो।
सबै छन्।
त्यही यदि नेपाली कङ्ग्रेस र एमालेमा त्यो भित्र चाहिँ लडिसकेको छ माओवादी, यदि यो शक्ति बलियो भएन भने यी रवि लामिछाने जस्तो अहिले गरेका छन्, हर्क साम्पाङ जो चाहिँ बालेन शाह जस्तो मान्छे भोलि एकजुट भएर अझै अगाडि बढ्न सक्छन्।
डाक्टर साहब अन्तिममा चाहिँ अब जस्तो यही बिचमा यतातिर यो खेलोमेलो चलिरहँदाखेरि शेखर कोइरालाले केही स्टेपिङहरू लिइराखेका छन्। अहिले प्रचण्डलाई गएर भेटे, विद्यादेवी भण्डारीलाई गएर भेटे। आज हामी कुराकानी गर्दै गर्दाखेरि शेखरले आफू पक्षका केही सांसदहरूसँग होटल एकानेतीमा कुराकानी गरिरहेको भन्ने समाचार भर्खरै मात्र मैले पढ्दै थिएँ। अमरेश कुमार सिंह पनि यो वार्तामा छन् र उनले त सार्वजनिक मिडियामा आएर अन्तर्वार्ता दिइसकेका छन्। अब केपी ओली पछाडिको प्रधानमन्त्री शेखर कोइराला हो र त्यो ढङ्गले नयाँ गठबन्धनको तयारी गरिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ भनेर भनेका छन्। अब यो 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 चाहिँ यो के हो? यो पानी पर्ने खालको बादल हो कि पानी नपर्ने खालको बादल? जे अहिले शेखर कोइराला रूपी बादल लाग्न थाल्यो, यो बादललाई कसरी विश्लेषण गर्ने डाक्टर साहब?
अहिले
पानी पार्छ यो बादलले?
तपाईँले यसलाई एउटा चाहिँ यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा पार्टी यथास्थितिमा रहेको एउटा पुरानो नेताले भएको जुन राजनीति छ त्यसमा केही अलिकता चेन्ज हुनु पर्यो, नयाँ परिवर्तनको आवाज आउनुपर्छ भनेर त्यो नयाँ परिवर्तनको आवाजलाई लिएर हिँड्ने चाहिँ शेखर कोइराला हुन् नेपाली कङ्ग्रेसमा। अब त्यस्तै शेखर कोइराला जस्तो भूमिका एमालेमा खेल्नुपर्छ भनेर केपी शर्मा ओली र उहाँको टिमबाट प्रताडित या नभएका व्यक्तिहरूले विद्यादेवी भण्डारीले एउटा टिम बनाएका छन्। नेपाली कङ्ग्रेसमा पनि संस्थापन पक्ष र इतर पक्ष भन्छ नि, इतर पक्षको प्रतिनिधित्व शेखर कोइरालाजी गर्नुहुन्छ, संस्थापकको शेरबहादुर गर्नुहुन्छ। अब एमालेमा इतर पक्ष, यो लडाइँ भनेको परिवर्तनको लडाइँ हो। अब शेखर अहिले अब हो शेखर कोइरालाको जुन कुरा उहाँले भेटघाट गर्नुपर्छ, यसका दुईवटा पाटा छन्।
सरकारले ढाल्ने गरेको पुग्छ कि पुग्दैन हो?
एउटा भावी नेपाली कङ्ग्रेसको महाधिवेशनमा एउटा अध्यक्षको जुन चयन गर्ने कुरोमा आफूलाई प्रस्तुत गर्ने गरेर एउटा नेताको रूपबाट उनले जुन भेटघाट गरेर आफ्नो व्यक्तित्व बनाउने एउटा कुरा छ। भोलि सकियो भने यो चाहिँ गठबन्धनको सरकारलाई पनि परिवर्तन गर्ने, तर गठबन्धनको सरकार परिवर्तन गर्नलाई यत्तिकै शेरबहादुरजीको पार्टीमा केही किसिमको चाहिँ तोडफोड नभइकन हट्दैन। किन शेरबहादुरजीको नै उहाँको नै पूर्ण बहुमत उहाँको अन्तर्गत नै पार्टी चलेको हुनाले पार्टीमा केही किसिमको धेरै के अब शेरबहादुर देउजाजी शेरबहादुर दाईको पक्षमा भएको मान्छे तान्न सक्नुभयो भने उहाँ बलियो होला, नत्र केही चेन्ज हुँदैन।
होइन, पार्टी नै फुटाउने गरी अगाडि बढायो कि शेखर कोइराला? होइन, जस्तो अमरेश कुमार सिंह जो प्रचण्ड र शेखर कोइरालाको वार्ताका साक्षी छन्, उनले सार्वजनिक मिडियामा आएर अन्तर्वार्ता दिएर के भन्यो भने शेरबहादुर देउवाले पार्टी फुटाउनु मिल्छ भने शेखर कोइरालाले किन मिल्दैन?
हाम्रो त्यो यो समय
उनले यही बोलेकै छन् नि सर, डाक्टर साहब। त्यसमा के पार्टी फुटाउने गरी अगाडि बढेका हुन् त शेखर कोइराला?
तर पार्टी फोड्दाखेरि कतिपय मान्छेले पार्टी फोड्दा आफू सिद्धिएका छन्। शेरबहादुर देउपाले पार्टी फोड्दा चाहिँ आफ्नो हैसियत राखेरै फोडे, गिरिजासित पछि मिले, त्यो हैसियत राख्यो भने पार्टी फुट्नु पनि सक्छ केही समयको लागि। तर शेखर कोइरालाले सकेसम्म त्यस्तो चाहिँ नगर्लान्। र यो कुरा र एउटा कुरा
फेरि पार्टी फुटाउन सजिलो कहाँ छ र 40% चाहिन्छ।
किनभने दुईवटा कुरा चाहिँ जुन बेलामा गिरिजा बाबुसित पार्टी फोड्ने कुरा थियो, त्यो बेला गिरिजाबाबु पनि सक्रिय राजनीतिमा हुनुहुन्थ्यो र उनको राजनीति खोजेर म आउनु खोज्दाखेरि फुटेको थियो। अब एउटा फरक चाहिँ के भने शेरबहादुर देउवाले म पार्टीको अध्यक्ष बन्दिनँ भनेर बोलिसकेको अवस्थामा र अब प्रतिद्वन्द्व भनेको शेरबहादुरजी हुँदैन, शेरबहादुरजीले ल्याउने व्यक्तिको प्रतिनिधि नै हो, उहाँले कसलाई ल्याउँछ भने अब शेखर कोइरालाले म हुँ है भनेर देखाउनु खोजेको हुनाले पार्टी नै फुट्ला जस्तो मलाई लाग्दैन। अब किनभने
सरकारै ढाल्ने गरी तयारी गरेको भन्ने देखिन्छ नि त डाक्टर साहब। शेखर कोइरालाले चाहेर सरकार ढल्न सक्छ कि सक्दैन अहिले?
त्यो चाहिँ अब सरकार ढल्ने कुरामा के छ भने दुवै नेपाली कङ्ग्रेस र एमालेमा पनि भित्रबाट असन्तुष्ट छ, नबोलेको मात्रै हुन्। जुन तौर तरिकाले काम सरकारको जति हुनु पनि हुन सकेको छैन, किनभने एमाले गर्दा तिमीले किन गर्न सकेनौ भन्यो भने चाहिँ होइन, यो त गठबन्धनको सरकार हामीले मात्रै चाहेर हुन्छ र नेपाली कङ्ग्रेसले सल्लाह लिनुपर्छ भनेर नेपालीको जाने, अनि नेपाली कङ्ग्रेसले गरेर किन तिमीहरू यस्तो होइन, हामी त गरेछौँ, यो त स्थिरता ल्याउनु खोजेको संविधान, अब केपी शर्मा ओली पर्दैछ उसले गर्दैन, हामीले के गर्ने गर्ने उसले हो भनेर एउटालाई अर्कोलाई पन्छाउने छन्। यो तिथिबाट सजिलो भएको छ, तर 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 दुवै पार्टीभित्र उकुस र मुकुस छ।
सजिलो भएको छ अहिले होइन, गठबन्धन भन्यो उसले उसलाई उसले उसलाई देखायो।
त्यसैले भोलि यो उकुस र मुकुसमा भोलि शेरबहादुर देउपाजीको रूपमा के यो चाहिँ हाम्रो चाहिँ शेखर कोइरालाले केही मत ल्याएर टुक्र्याउने या केपी शर्मा ओलीको भयो भने त्यहाँ होला, नत्र अहिलेको अवस्थामा केपी शर्मा ओली र शेरबहादुरजी जुन किसिमको स्वार्थ, जुन किसिमको अवस्थामा उनीहरू चाहिँ बाँधिएका छन् परिस्थिति, त्यो परिस्थितिले गर्दा न शेरबहादुरजीले केपी शर्मा ओलीलाई छोड्न सक्नुहुन्छ, न केपी शर्माले छोड्न सक्नुहुन्छ। मलाई त के लाग्छ भने अब आउने 3-4-6 महिनापछि केपी शर्मा ओलीले सहज मान्छेले शङ्का गर्छन्, केपीले बन्डरलाई यो मान्छे एकदम चलाक छ भने होइन, स्वार्थ यसै बाँधिएको चाहिँ शेरबहादुरलाई सहज रूपबाट हस्तान्तरण गर्छ, अन्यथा पार्टीभित्र यी दुईवटा ग्रुप बनेर अर्को परिस्थिति सिर्जना भएको अवस्थामा बाहेक केही हुनेवाला जस्तो मलाई लाग्छ।
ए भनेको शेखर कोइरालाको अहिलेको दौडधुप चाहिँ महाधिवेशनकै लागि बढी केन्द्रित हुन सक्छ होइन?
बढी उहाँले यसले उहाँले सत्ता गरेर गठबन्धन तोडेर अगाडि बढ्नुभन्दा नि उहाँले चाहिँ भोलि आउने महाधिवेशनमा आफूलाई अध्यक्षको रूपबाट प्रस्तुत गर्ने राम्रो अवसरहरूबाट होला जस्तो मलाई लाग्दछ।
अब यो गरेर एउटा अल्टरनेटिभ लिडरसिपको रूपमा यो सरकार ढल्छ भने कि त केपी ओलीको कारण ढल्छ कि शेरबहादुर देउवाको कारणले ढल्छ, अरूले धुपद्वार गरेर अहिले ढल्नेवाला छैन।
अरू कारण झर्दैन,
त्यसो भए
दुवै ढल्न सक्ने अवस्था पनि छैन। होलाको चाहिँ दुवैको स्वार्थ राम्रोसित मिलेको छ।
मिलेको देखिन्छ डाक्टर साहब?
किन मिलेको छ भने म यो त भन्नु सक्दिनँ। अब प्रतिशोधको राजनीति सुरु भयो, सत्तामा बसी प्रतिपक्षलाई माधव नेपालजीलाई मुद्दा लगाइसकेको अवस्था छ, केपी रवि लामिछाने त परेको अवस्था छ। यो रोग हो, रोग मैले अस्ति नै भनेको थिएँ, यो प्रतिशोधको राजनीति नजाऊ है यो भनेको थिएँ। जब सरकार गिर्ने बित्तिकै जो सरकार बाहिर हुन्छ मुद्दा त तयार छन्, विषयवस्तुसम्म यो मुद्दा ऊ भन्दिनँ, जो बाहिर जान्छ उसलाई त मुद्दा लाग्छ लाग्छ। किनभने अहिलेको चाहिँ कस्तो राम्रो पद्धति बनाएको छ नि, प्रहरी सरकारी वकिल जम्मैले चाहिँ मुद्दा तयार गर्नको लागि छ, मुद्दा हाल्न पाइयो। फेरि मुद्दा हालिसकेपछि हाम्रो एउटा फेरि जनमानस के भन्यो भने सबजुडिस हुन्छ, अदालतको मुद्दा चाहिँ बोल्नु हुँदैन किन मुद्दा परिसक्यो, मुद्दा जस्तो हाल्दैन भयो, भोलि हार जित त अदालत गरिहाल्छ, नबोलौँ भनिदियो, कस्तो राम्रो, कति राम्रो भाष्य बनाइयो, कति परिपाटी बनाइयो। मुद्दा हालेपछि प्रभाव पर्छ, बोल्नु भने मुद्दा हाल्ने त सरकारी हो नि त, भोलि निष्पक्ष भएपछि के अरे चाहिँ सफाइ पाइहाल्छ भनिदिएपछि मुद्दा हाल्न पाइयो, कस्तो राम्रो बाटो भनेपछि यो यस्तो राम्रो बाटो बनाइदिएपछि आफ्नो प्रतिपक्षले त मुद्दा हाल्न पाइहाल्यो नि। हेर्नुहोस् त,
जस यो सरकार जान्छ भन्ने नै डाक्टर साहबको मुभमेन्ट चाहिँ त्यो देख्यो शेरबहादुर देउवा।
म जाँदैन जाँदैन, यो स्वार्थको कारण जाने होइन कि, यो देश बनाउनुको लागि जाने, राम्रो लागि आफ्नो स्वार्थको लागि जाँदैन।
ए त्यही त राम्रोको लागि होइन कि सरकार त्यो टेक्निकल्ली भए पनि सरकार चल्छ र तपाईँलाई लागेको केपी ओलीले पनि सहज रूपमा समय पुगेपछि शेरबहादुर देउवालाई हस्तान्तरण गर्नुहुन्छ भन्ने नै देखिन्छ।
सही हो, दिनुहुन्छ दिनुहोस्, गर्ने मलाई विश्वास लाग्छ। अन्यथा पार्टीमा फुट भएर त्यो पार्टीमा एमालेमा नेपाली केपी शर्मा ओलीको नियन्त्रण नहुने या उनको प्रभाव घट्ने या नेपाली कङ्ग्रेस शेरबहादुर देउपाको प्रभाव घटेर पार्टीमा अलिकति चाहिँ आन्तरिक गुटबन्दी भएको अवस्थामा बाहेक अहिले जुन किसिमको प्रभाव शेरबहादुरजीको नेपाली कङ्ग्रेसमा जुन प्रभाव छ, जसले उहाँले जे भने त्यही पार्टी चल्छ, एमालेको जुन किसिमको प्रभाव छ त्यो प्रभाव केपी ओलीको छ, ती दुईवटा प्रभावबाट पार्टी अगाडि बढ्दा फुट्ने अवस्था चाहिँ देख्दै।
हस्, साह्रै महत्त्वपूर्ण समयको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद sir. Thank you so much.
धन्यवाद।